मूल मुद्दामा प्रवेश गर्दाखेरि जुन आज भेला हुनको लागि एक एउटा कुराहरू चाहिँदो रहेछ, जुन मध्ये डाक्टर तारानाथ शर्माज्यूले लेख्नु भएको लेख सम्बन्धी योभन्दा अगाडि पनि मैले उहाँको लेख पढेको थिएँ। उहाँले यी विभिन्न विषयहरूमा चाहिँ मुद्दा उठाइरहेको, कसै कसैलाई चाहिँ बडा चर्चामा आउन मन लाग्छ के, कसै कसैलाई चाहिँ बडा चर्चामा, पश्चिमाहरूले चर्चा गर्नमा अरू कुनै मौका पाएनन् भनेदेखि शरीरका कपडाहरू सबै खोलेर नाङ्गै फोटो खिचाएर चर्चा हुने गर्दछन्। कसै कसैलाई त्यस्तै चर्चामा आउन मन गर्दा रहेछन्। आफ्नो विद्वताको सही ठाउँमा सदुपयोग गरेदेखि त भइहाल्थ्यो नि। अहिले आएर दाँत फुक्लेर हात आइसकेपछि बाहुनहरूलाई टपरे बाहुन भन्ने शब्द प्रयोग गर्न अलिकति बुद्धिले काम गर्दैन। हिजो त्यत्रो समय त थियो त, त्यो बेलामा थिएन र ब्राह्मणहरू। टपरे बाहुन भन्ने शब्द प्रयोग गर्दाखेरि नै थाहा हुन्छ कि यो हैसियत ठिक रहन्छ भनेर। अघि नै मैले सोधिहालेँ यी व्यक्तिको हैसियत के हो भनेर। के सम्पूर्ण नेपालका ब्राह्मण वर्गहरूले डाक्टर तारानाथ शर्माजीलाई यसो भनेका हुन् कि धर्मको बारेमा निर्णय गर्ने अधिकार तपाईँको मात्रै भनेर कसले जिम्मा दिए र उनको के हैसियत छ सबैलाई गाली गर्ने? टपरा सोरुन् चाहे फोहोर सोरुन्, उसलाई बोल्ने कुन हैसियत छ? पहिला त म त्यो प्रश्न गर्न चाहन्छु। कुनै आवश्यकता छैन। यदि लोकतन्त्र हो, मानवाधिकारको प्रयोग गर्न जान्दछ भनेदेखि कसैले पनि कसैको हक र अधिकारलाई आक्षेप गर्न पाइँदैन, कसैको स्वतन्त्रतामाथि हनन गर्न पाइँदैन। यदि हो उनलाई 3 दिनको क्रिया, 10 दिनको क्रिया होस् चाहे 50 दिनको क्रिया होस्, तिनको टाउको दुखाइ के विषय छ र? टाउको दुखाइ किन भने मलाई के लाग्दछ भने यो पनि धर्म परिवर्तनकारीको षड्यन्त्र हो भनेर म सिधै भनिदिन्छु, सिधै भनिदिन्छु। किनभनेदेखि कुनै पनि समाजलाई भ्रष्ट पार्नु छ भनेदेखि उसको संस्कारमा आक्रमण गर्नुपर्दछ, जसरी भारतमा आक्रमण गरियो र आज भारतले दुःख पाइरहेको छ, जातीय दङ्गामा फसेको छ र नेपालमा पनि त्यही दङ्गा भित्रिँदैछ, धार्मिक द्वन्द्व हुँदैछ। अरे जुठो मानुन्, 10 दिन मानुन्, 5 दिन मानुन्, 3 दिन मानुन्, नमानुन्, तिनीहरूको टाउको दुखाइ के छ भने के जरुरी छ? के को टाउको दुखाइ भने? अब जसोकैको बियो त्यो त चेक गर्न जान मिल्ने कुरो भएन होइन। तर पनि यथार्थ के भनेदेखि अरू केही होइन, मलाई उहाँको विद्वताप्रति कुनै छैन, ठिक छ, विद्वान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, सज्जन हुनुहोला, आफ्नो ठाउँमा हुनुहोला, तर उहाँले जुन एउटा शब्द टपरे बाहुन, मैले पनि बेला बेला प्रवचन गर्दछु होइन, यसो प्रवचन गर्न गयो, त्यो कर्मकाण्ड गर्ने गुरुहरूको समीपमा पनि पुगिन्छ, गरिरहनु भएको छ, सिकाइरहनु भएको छ, सिकिरहनु भएको छ। साँच्चै भन्नु भनेदेखि नेपालमा 2007 साल पछाडि मात्रै अलिकति शिक्षाको उदय भएको। अहिले धेरैले दोष दिने गर्दछन्, गुरुहरूले घर घरमा धर्म सम्बन्धी कुरा पढाएनन्। ल एकचोटि कसैले पनि भन्न सक्दछ गुरुहरूले घर घरमा गएर धर्म संस्कार र संस्कृति सम्बन्धी पढाउनको लागि के चाहिँ व्यवस्था राज्यले गरिदिएको छ, के चाहिँ व्यवस्था समाजले गरिदियो भन्नुहोस् त एकचोटि। बिचरा ब्राह्मणका पुत्रहरू आज बुवा आमाले एक ठाउँमा भागवतको कार्यक्रम थियो, एकजना गुरुजी हुनुहुन्थ्यो, उहाँलाई पूजा गर्न लगायो, उहाँले मन्त्र पढ्दाखेरि आफूलाई त अलिक चित्त बुझेन, यसमरे पुण्डरीकाक्षम सभायाभ्यन्तर सूची भन्ने ठाउँमा यसमा पुण्डरीकाक्षम भनिदिनु भयो। एक प्रकारले झोक्छ र अर्को प्रकारले चाहिँ मलाई मनमा लाग्यो, चाहे कमसेकम यसमा भने पनि, यसमरेत भने पनि, यह मरेत भने पनि, जे मरे भने पनि कमसेकम पुण्डरीकाक्षको नाम त ल्याएको छ नि त, पुण्डरीकाक्षको नाम त ल्याएको छ नि। जसलाई अपवित्र वा पवित्र अवस्था जुनसुकै अवस्थामा पनि जुन परमात्माको स्मरण गरिन्छ भने त्यसले बाहिर र भित्र सन्तुष्टि प्रदान गर्दछ, बाहिर र भित्र पवित्र पार्दछ भनेदेखि भावो हि विद्यते देवो न पाषाणे न मृण्मय भनेर उल्लेख गरिएको छ भने कमसेकम जोगाइ त राखेका छन् त गुरुहरूले। आज सनातन धर्म संस्कार र संस्कृति जोगिएका छन् भने चाहे कर्मकाण्ड गर्ने ब्राह्मणहरू जानेर हुन् चाहे नजानेर हुन्, अशुद्ध बोलेर हुन् चाहे शुद्ध बोलेर हुन्, जोगाइ राखेका छन्। यदि ब्राह्मणहरूले यति पनि छोडिदिएको भएदेखि नेपाल धर्म भ्रष्ट भइसक्यो थियो र यहाँ धर्म परिवर्तनकारीहरूले आफ्नो धार्मिक साम्राज्यवाद लादिसक्थे र अहिले लाद्ने प्रयत्नमा छन्। र यो 3 दिनको क्रिया बस्नु, 5 दिनको क्रिया बस्नु, 50 दिनको क्रिया बस्नु, ल उहाँले चित्तै बुझेन, यो पनि मैले माने, चित्त नबुझ्न सक्ला। यहाँ एउटा कारण दिएको रहेछ, 3 दिनको क्रिया भयो भनेदेखि सरकारी कामकाज पनि चल्छ रे। 356 दिनमा त 150 दिनभन्दा बढी त सरकारी बिदा नै हुन्छ। 150 दिन सरकारी बिदा हुँदा चाहिँ सरकारी कामकाजमा अवरोध नहुने। अनि आफ्ना आमा बुवाको नाममा 13 दिन जुठो बार्नु पर्दछ, 13 दुने 26 दिन हो। 150 वर्षको उमेरमा 26वटा दिन आमा बुवाको नामको लागि यदि छुट्याउँदा पनि सरकारी कामकाजमा बाधा पुग्ने भने कस्तो खालको कारण दिएको के? त्यो हुनाले यो न्यु खोज्ने बाटो मात्रै हो, अरू केही पनि होइन। यो न्यु खोज्ने बाटो मात्रै हो, अरू केही पनि होइन। यदि उहाँको घरमा मलाई अर्को पनि अप्ठ्यारो लाग्ने विषय, कसैको घरमा कर्मकाण्ड अब उनीहरूले बोलाएर जान्छन्, गुरुजी मेरो घरमा श्राद्ध छ, तेरो घरमा तेरो बाउ मरेको तिथि कुन हो श्राद्ध गर्नुपर्ने भनेर कुन चाहिँ ब्राह्मण गएको छ र अहिलेसम्म को गएर सोध्नलाई? बरु मैले यसो भन्दा अन्यथा नलिनु होला, क्षमा गर्नुहोला। केही केही व्यक्तिहरू चाहिँ छन् अलिकति यसो ग्रह दशाहरूको कुरा आएर उनका हेराउन गयो भनेदेखि तँलाई यो दोष र त्यो दोष भनेर एउटा न एउटा थपेर कर्मकाण्ड गर्न सुरु गरेका केही केही व्यक्तिहरू चाहिँ छन् है। फेरि त्यसको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु, ऊ आफ्नो खुसीले गराए गराओस्, नभए कुवा भाँडमा जाओस् भने मान्छे हो कुकुर होइन नि त, बुद्धि छैन मैले के गर्नुपर्छ भन्ने जान्ने, त्यसको लागि सिकाइरहनु पर्ने आवश्यकता छैन। त्यो हुनाले त मनुष्य सर्वश्रेष्ठ प्राणी भन्न भनेको। अब कुकुरलाई कुकुरपन भन्नु पर्दैन, स्वाभाविक कुकुरै हुन्छ, मान्छेलाई पो मान्छेपन भन्नुपर्ने हुन्छ। अब कसै घरमा कर्मकाण्ड गर्न जाँदाखेरि किन टपरे बाहुन भन्नु नि बाबा, सुनको थाला दान गरे त हामी लिइहाल्छौँ नि, सुनको थाला दान गरे त भइहाल्छ नि, किन टपरा गर्नु? स्टिलको थाला गरे पनि पितृले लिन्न भन्न के अरे, नभएदेखि पितलमा गएर भइहाल्यो। दिने बेलामा टपरा खोजी खोजी ल्याउने तिनीहरू नै हुन् होइन। तैपनि कतिपय व्यक्तिहरूले त यजमानज्यूहरूले चाहिँ त्यो टपरी आफै सोरेर नै पोको पारेर दिएर पठाउँछन् घरसम्म नै, अनि टपरा ब्राह्मणले सोर्या हुन्छ कि जजमानले सोर्या हुन्छ? अनि सक्कली टपरी त कोरेछन् आफै बुझ्यो भइहाल्यो नि। अब श्राद्ध गरेको चामल नलैजानुस् भनेर भन्दा कुनै पनि ब्राह्मण गुरुवर्गहरू यहाँ बस्नु भएको छ, मलाई तैँले तेरो बाउको श्राद्ध गर्दाखेरि मलाई दिनुहोस् चामल भनेर न्यु खोज्ने कोही पनि छैन, राखे भइहाल्यो नि त। र यो नसम्झे हुन्छ कुनै ब्राह्मणहरूलाई पनि, म त च्यालेन्ज गरेर भन्न सक्दछु, कुनै पनि ब्राह्मणले यदि कमजोर नठान्नु कि उसले कर्मकाण्ड नगरेदेखि खान नपाएर भुतुक्क मर्ने त यो दुनियाँमा नै छैन, कसैले नसम्झे हुन्छ। कर्मकाण्ड नगरिकन उसको जीवन गुजारा नै हुँदैन भनेर कुनैले पनि नठाने हुन्छ यो विषयमा। यो यदि ठान्दछ भने उसको महाभुल हो, किनकि जुन दैवले जन्मिनुभन्दा अगाडि आमाको स्तनमा दुधको व्यवस्था गरिदियो, त्यो दैवले भुँडी र दाँत दिएपछि खाने व्यवस्था गरिदिन्छ। उसको कर्मले उसलाई मार्ग निर्देशन गर्दछ, कर्मकाण्डै गर्नुपर्छ भन्ने कुनै जरुरी छैन। गरेर कमसेकम जोगाइरहेको छन्, यही नै ठुलो कुरा हो। र यो जुन यहाँले जुन शब्दहरूको प्रयोग गरेको मैले विशेष गरेर बिदा गरेको हुँ, र उहाँलाई यदि यो विषयको आपत्ति नै थियो भने पनि आज नेपाल पुरोहित सङ्घले बोलाउँदाखेरि यत्र व्यक्तिहरू, यत्र गुरुवर्गहरू, विशिष्ट विद्वानहरू यहाँ उपस्थित हुन सक्नुहुन्छ भनेदेखि विशिष्ट विशिष्ट विद्वानहरूलाई बोलाएर होइन यो 13 दिनको क्रियालाई 3 दिन गरे कसो होला त, सल्लाह गर्न सकिँदैन थियो र? यो पत्रिका छापेर कसको बेइज्जत गर्न खोजेको? यो फेरि अरू कसैले गराए भए पनि हुन्थ्यो। बाहुनकै छोरो गर्दछ विरोध, यहाँ त समस्या यो छ, बाहुनकै छोरो गर्दछ विरोध। यहाँ मात्र होइन आदरणीय गुरुवर्गहरू, विदेशमा गएकै बेला पनि धर्म परिवर्तन गर्न प्रेरणा दिने धेरै जसो बाहुनकै सन्तान हुन्। त ब्राह्मण बिग्रे संसार बिग्रिन्छ, त्यो हुनाले सायद भनिएको होला वयम राष्ट्र जाग्रियामः पुरोहिता भनेर हामी जाग्नु पर्दछ। हाम्रो कमजोरी यही हो। अहिले त धारावाहिकमा पनि यो तारानाथजीको पनि उल्लेख त्यत्तिकै आएको होइन। यो अहिले चाहे धारावाहिक अहिले हास्य श्रृङ्खलाका केही टेली श्रृङ्खलाहरू छन्, त्यहाँ सकेसम्म ब्राह्मणहरूको त्यहाँ हँसी मजाको पात्रै बनाएर गाउँछन्। साँच्चै नै भनिदिनु भनेदेखि सोह्र श्राद्ध आउनु पर्दछ, ब्राह्मणको के दशा देखाउँदछ? यदि हिम्मत छ भने कुनै मुसलमानको दशा देखाओस् न, हिम्मत छ भनेदेखि कुनै मुसलमानले गरेको त्यस्तो विषयमा दशा देखाओस् न हेरौँ। तर ब्राह्मणहरू केही बोल्दैनन्, कुनै हिन्दूहरू आवाज उठाउँदैन भनेदेखि तिनीहरूको बारेमा टिका टिप्पणी गर्नु कतिको जायज छ? त्यो भएर कुनै कुरा पनि एकैचोटि फिल्डमा आउँदैन, धेरै चर्चा चलेर आउँदछ। हुन सक्दछ मेरा कुराहरू आक्रोशात्मक अभिव्यक्तिहरू हुन सक्लान्, तर मनमा आगो लागेको हुनाले यहाँहरूलाई मैले निवेदन पनि गरेको हुँ। धर्म परिवर्तनकारीहरूको यो भूमिका हो। र अहिले पनि धर्मशास्त्रहरूमा कतिपय कुराहरू प्रक्षिप्त अंशहरू बनारसमा बसेर गरिएका घटनाहरू हामीले सुन्नमा पाउँदछौँ भने नभएदेखि पुराणहरूमा हेर्नुहोला, शिव पुराणमा वैष्णवहरूको काहीँ निन्दा गरेको देखिन्छ, वैष्णव पुराणहरूमा शिवको निन्दा गरेको देखिन्छ, जबकि एउटै तत्त्वको एकम सत् विप्रा बहुधा भवन्ति भनिन्छ, एउटै तत्त्वको विशिष्ट स्वरूपहरूको विवेचनामा एउटाले अर्काको निन्दा कसरी हुन सक्दछ? त्यस्ता कुराहरूले गर्दाखेरि आदरणीय हाम्रा गुरुवर्गहरू यहाँहरू पनि सचेत हुनुहोस्, सङ्गठित हुनुहोस् र सावधान हुनुहोस्। र यस्ता धर्म परिवर्तनकारी शक्तिहरूले कतैतिर हाम्रा धर्म संस्कारमाथि आक्रमण गर्नको लागि प्रायोजित ढङ्गमा यी कुराहरूको अभिव्यक्ति निकालेका त होइनन्। यो कुरामा हामी सावधान हुनुपर्दछ, समयमै सचेत गर्नुपर्दछ। नभएदेखि याद गर्नुहोला, पशुपतिनाथमा चर्च र सगरमाथा दोष नहोला भन्न सकिन्न। हस्, मेरा कुनै शब्दहरूले यहाँहरूको चित्तमा कतैतिर ठेस पुगेको भएदेखि यहाँहरूसँग क्षमा माग्छु। नारायण कृष्ण अर्पणमस्तु।